तपाईहरू सबैलाई जय मसीह। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैलाई फेरि एकपटक हाम्रो युट्युब च्यानलमा स्वागत छ। के तपाईले एक ग्लास पानीबाट आफ्ना सबै इच्छा हासिल गर्ने प्रार्थनाको बारेमा कहिल्यै थाहा पाउनु भएको छ? यदि थाहा पाउनु भएको छैन भने आजको यो भिडियो तपाईको लागि नै हो। आजको यस भिडियोमा म तपाईलाई एउटा यस्तो प्रार्थना बताउन गइरहेकी छु जसलाई तपाईले लगातार 7 दिनसम्म गर्नुपर्नेछ। यो प्रार्थना यति शक्तिशाली छ कि यसलाई गरेपछि तपाईको जोसुकै इच्छा छ ती सबै इच्छा पूरा हुनेछन्। यो प्रार्थना मात्र 7 दिन मेरो भनाइ मानेर तपाई गरेर हेर्नुहोस्। म ग्यारेन्टी दिन्छु कि तपाईको जीवनमा यस्ता कुराहरू घट्नेछन् जुन देखेर तपाईलाई आफ्नै आँखामा विश्वास लाग्ने छैन। मात्र मेरो भनाइमा एकपटक यो प्रार्थना पक्कै गर्नुहोस्। त्यसैले भिडियोलाई बिना स्किप अन्तिमसम्म पक्कै हेर्नुहोला। लौ त भिडियो सुरु गरौँ। यो प्रार्थना हामीले पानीका साथ प्रभु येशूको नाममा, स्वर्गीय पिताको नाममा गर्नुपर्नेछ। तपाईको मनमा यो विचार आउँदो होला कि यो प्रार्थना हामीले पानीकै साथ किन गर्नुपर्ने हो। म तपाईलाई बताउन चाहन्छु कि पानी एउटा यस्तो तत्व हो जसले आफ्नो वरपरको जानकारी, आफ्नो वरपरको शक्ति धेरै वर्षसम्म आफूभित्र जम्मा गर्ने बुद्धि राख्छ। यसको एउटा आफ्नै बुद्धि हुन्छ। जसरी हाम्रो दिमागले हाम्रा यादहरूलाई आफूभित्र स्टोर गरेर राख्छ, त्यसैगरी पानीले पनि आफ्नो वरपरका कुराहरू र ऊर्जालाई आफूभित्र स्टोर गर्छ। तपाईलाई यो कुरा सुनेर अलि अनौठो लागिरहेको होला, तर वैज्ञानिकहरूले धेरै अलग-अलग ठाउँको पानीमा रिसर्च गरेर यो कुरा साबित गरेका छन् कि पानीले आफ्नो वरपर चल्ने सकारात्मक वा नकारात्मक विचारहरूलाई बुझ्न सक्छ, सोही अनुसार प्रतिक्रिया दिन सक्छ। पानीलाई जब हामी छुन्छौँ तब पानीले हाम्रो दिमागमा चल्ने सकारात्मक वा नकारात्मक विचारहरूलाई आफूभित्र समेटिदिन्छ। हाम्रो मनको ताकतलाई महसुस गर्न सक्छ र आफ्नो संरचनालाई बदलेर हाम्रा विचार जस्ता छन्, हाम्रो सोच जस्तो छ, जुन हाम्रो भित्रको ऊर्जा हो त्यसलाई आफूभित्र समेट्छ र त्यसरी नै प्रतिक्रिया दिन्छ। जब हामी पानी अगाडि राखेर वा त्यसलाई छोएर प्रार्थना गर्छौँ तब पानीको संरचनामा एउटा छुट्टै प्रकारको ऊर्जा शक्ति तयार हुन्छ। हाम्रा विचारहरू जस्ता हुन्छन्, असल वा खराब, त्यसैगरी उसले पनि आफ्नो संरचना बदलिदिन्छ। यसको जवाफ जान्नका लागि वैज्ञानिकहरूले एउटा चर्चमा प्रार्थनाको समयमा पानीले भरिएको एक ग्लास राखे र प्रार्थना सकिएपछि त्यो पानीमा रिसर्च गरे। उनीहरूले थाहा पाए कि साधारण पानीको सट्टा त्यो चर्चमा प्रार्थनाको समयमा राखिएको पानीमा केही छुट्टै शक्ति थियो, केही छुट्टै संरचना थियो। त्यो चर्चमा राखिएको पानी जब बिरामी मानिसहरूलाई पिलाइयो तब उनीहरूको बिमारी निकै छिटो निको हुन थाल्यो, जुन देखेर वैज्ञानिकहरू छक्क परे। विज्ञानले पानीको यो चमत्कारलाई जान्दछ र विश्वास पनि गर्छ, तर यो कसरी सम्भव छ भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यसैले हामीले पानीका साथ यो प्रार्थना गर्नुपर्नेछ। लौ त जानौं हामीले यो शक्तिशाली प्रार्थना कहिले, कहाँ र कसरी गर्ने। यो प्रार्थना तपाई बिहान उठेपछि वा दिउँसो वा राति सुत्नु अघि कहिले पनि गर्न सक्नुहुन्छ। यो प्रार्थनाको कुनै टाइम टेबल छैन। जब तपाईको मनमा आउँछ तब तपाई यो प्रार्थना गर्न सक्नुहुन्छ र जसरी म बताउँदैछु ठ्याक्कै त्यसै गरी तपाईले यो प्रार्थना गर्नुपर्नेछ। त सबैभन्दा पहिले तपाईले एउटा खाली ग्लास लिनुपर्छ र त्यो ग्लासमा पिउने पानी भर्नुपर्छ। पानी भर्दा एउटा कुराको ध्यान राख्नुपर्छ कि तपाईले आफ्नो मनमा सकारात्मक र राम्रा विचारहरू मात्र ल्याउनुपर्छ। फेरि त्यो पानीले भरिएको ग्लासलाई तपाईले एउटा कोठामा लिएर जानुपर्छ जहाँ कुनै होहल्ला नहोस्, एकदम शान्त होस्। तपाईले आफ्नो कोठाको ढोका थुनेर यो प्रार्थना एक्लैमा गर्नुपर्छ, किनकि पानीले मात्र तपाईको ऊर्जा आफूभित्र समाहित गरोस्। त्यसैले तपाईले यो प्रार्थना एक्लै गर्नुपर्छ। त्यसपछि स्वर्गीय पिताको अगाडि आफ्नो घुँडा टेकेर पानीले भरिएको ग्लास आफ्नो अगाडि राखेर त्यो ग्लासलाई आफ्नो हातले समातेर आफ्ना आँखा बन्द गरेर तपाईले यो प्रार्थना सुरु गर्नुपर्छ। प्रार्थनामा के बोल्ने यो म तपाईलाई बताउँछु। प्रार्थना गर्दा तपाईले भन्नुपर्नेछ, हे स्वर्गीय पिता, म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले मेरो जिन्दगी सुखमय बनाइदिनु भएको छ। म धन्यवाद दिन्छु यो जलको लागि जसलाई म पिउँदैछु र म धन्यवाद दिन्छु कि तपाईले मेरो हरेक इच्छा पूरा गरिदिनु भएको छ। चाहे तपाईको इच्छा पूरा नभएको किन नहोस्, तैपनि तपाईले आफ्नो पूर्ण विश्वासका साथ धन्यवाद दिनुपर्छ। चाहे तपाईको कुनै पनि इच्छा हुन सक्छ, जस्तै तपाई कसैसँग विवाह गर्न चाहनुहुन्छ वा तपाई कुनै राम्रो जागिर चाहनुहुन्छ वा कोही बिरामीसँग लडिरहेको छ र उसलाई निको हुनु छ।
चाहे तपाईको जेसुकै इच्छा होस्, तपाईले मात्र विश्वासका साथ भन्नुपर्छ, हे मेरा स्वर्गीय पिता, म तपाईलाई पूर्ण मनले धन्यवाद दिन्छु कि मेरो उसँग विवाह भइसक्यो, मलाई जागिर मिलिसक्यो, म बिरामीबाट निको भइसके। यो जुन तपाईको सोच हो, तपाईको विश्वास हो, तपाईको शरीरको जुन सकारात्मक ऊर्जा हो, त्यो तपाईको शरीरबाट तपाईले समातेको ग्लासको पानीमा जान्छ र पानीले हाम्रो शरीरको ऊर्जालाई आफूभित्र समाहित गर्छ। र तपाईको शरीरमा जुन सकारात्मक सोचको ऊर्जा तयार हुन्छ, त्योभन्दा कैयौं गुणा बढी त्यही ऊर्जा पानीले आफूभित्र तयार पार्छ। तपाईले यो कुरा ध्यानमा राख्नुपर्छ कि जब तपाई प्रार्थना गर्दै हुनुहुन्छ र कुनै इच्छा माग्दै हुनुहुन्छ, तब एउटै प्रार्थनामा लगातार 7 दिनसम्म मात्र 5वटा इच्छा माग्नुपर्छ। यस्तो होइन कि तपाई एउटै प्रार्थनामा कैयौं इच्छाहरू माग्नुहोस्। तपाईले त्यसो गर्नुभयो भने तपाईको एउटा पनि इच्छा पूरा हुने छैन। त्यसैले जब तपाई प्रार्थनामा कुनै इच्छा माग्नुहुन्छ, तब केवल एकवटा इच्छा माग्नुपर्छ, यसभन्दा बढी माग्नु हुँदैन। तपाईले यो कुरा ध्यानमा राख्नुपर्छ कि जब तपाई प्रार्थना गर्दै हुनुहुन्छ, तब तपाईको एउटा हात त्यो पानीको ग्लाससँग छोइराखेको हुनुपर्छ। तब मात्र तपाईको शरीरको जुन ऊर्जा छ, जुन विचार छ, त्यो पानीले आफूभित्र समेट्न सक्नेछ।
मैले जुन कुराहरू बताएको छु ती सबै कुरा ध्यानमा राखेर तपाईले यो प्रार्थना गर्नुपर्छ र प्रार्थना सकिएपछि ग्लासमा राखिएको पानी तपाईले पिउनुपर्छ। अनि म्याजिक हेर्नुहोस्। पानी तपाईको शरीरमा जाने बित्तिकै तपाईको शरीरले एउटा यस्तो सकारात्मक ऊर्जा तयार गर्नेछ, जुन शब्द तपाईले प्रार्थनामा बोल्नु भएको छ, जुन इच्छाको लागि तपाईले धन्यवाद दिनुभएको छ, त्यही इच्छा, त्यही शब्द, त्यही ऊर्जा तपाईको शरीरबाट निस्किएर ब्रह्माण्डमा जान्छ र यो ब्रह्माण्डले आफ्नो पूर्ण शक्तिले तपाईको यो इच्छा, तपाईको यो कुरा, तपाईको यो ऊर्जा पिता परमेश्वरको राज्यमा पठाइदिन्छ र स्वर्गीय पिताले तपाईको त्यो प्रार्थनाको फल दिनुहुन्छ। अनि तपाईले यो प्रार्थना जब लगातार 7 दिनसम्म गर्नुहुन्छ, तब तपाईको चाहे जेसुकै इच्छा होस्, ती सबै इच्छा 100% पूरा हुनेछन्। म तपाईलाई एउटा धेरै महत्त्वपूर्ण कुरा बताउन चाहन्छु कि यो पानीको प्रार्थनाको गलत उपयोग नगर्नुहोस्, किनकि यदि तपाई यो प्रार्थनाको उपयोग कसैलाई नोक्सान पुर्याउन वा कसैलाई दुखी बनाउन गर्नुहुन्छ भने पहिले त्यो कुरा तपाईको साथमा हुनेछ, त्यसपछि मात्र उसँग हुनेछ जसको लागि तपाईले यो गर्नुभएको छ। त्यसैले मेरो तपाईलाई यही बिन्ती छ कि यो प्रार्थनाको उपयोग गलत कामको लागि नगर्नुहोस्। यो प्रार्थनाको उपयोग तपाई त्यो काममा पनि गर्न सक्नुहुन्छ जहाँ तपाईलाई असफलता मिलिरहेको छ। जस्तै तपाई कुनै बिजनेस गर्न चाहनुहुन्छ तर कुनै कारणले त्यो काममा सफल भइरहनु भएको छैन, वा तपाईलाई कुनै सरकारी जागिर चाहिएको छ, तपाई त्यसको लागि मेहनत त गरिरहनु भएको छ तर पनि मेहनतको फल पाइरहनु भएको छैन, बारम्बार असफल भइरहनु भएको छ, तब तपाईले यसरी प्रार्थना गर्नुपर्छ। जब तपाई कुनै महत्त्वपूर्ण कामको लागि बाहिर जाँदै हुनुहुन्छ तब पहिले यो पानीको प्रार्थना गर्नुहोस् र त्यो पानी पिएर त्यो काममा जानुहोस्। म ग्यारेन्टी दिन्छु कि तपाईको चाहे त्यो जेसुकै काम होस्, प्रभु येशूको नाममा, स्वर्गीय पिताको नाममा सफल हुनेछ। आशा गर्दछु कि यो प्रार्थना तपाईले कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो होला र जसरी मैले बताएकी छु त्यसरी नै तपाईले यो प्रार्थना गर्नुपर्नेछ। तपाईको हरेक इच्छा पूरा हुनेछ। तपाईले अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र तपाई पनि प्रभु येशूमाथि, उहाँका वचनहरूमाथि विश्वास गर्नुहुन्छ भने कमेन्टमा आमीन टाइप पक्कै गर्नुहोस्। प्रभुले तपाईहरू सबैलाई आशिष देऊन् र तपाईहरू सबैको इच्छा पूरा गरून्। आमीन।